नेपालमा प्रतिनिधि सभा विघटन हुँदा पुष्पकमल दाहालजीले त प्रेस सम्मेलन मार्फतै भन्नुभयो नि त, हामीले यत्रो विदेशीको कम्फोर्टेबल सरकार बनाएका छौँ, हामीलाई साथसङ्गत आदि इत्यादि नगर्ने। र निर्वाचन हुनुभन्दा केही समय अगाडि आर्जु देउवा राणाजी र पुष्पकमल दाहालजी त भारत आदि इत्यादि पुग्नु भएको, प्रधानमन्त्री वेटिङ प्रधानमन्त्री आलो पालो प्रधानमन्त्रीको कुरा पनि चलेको, र फेरि डडेलधुरामा गएर त हेलिकप्टर चढेर आउनेलाई भोट दिनु भनेको। तपाईँलाई एउटा कुरा फेरि पनि फिल होस्, अहिले $140,639 यो अहिले यो क्षेत्र नम्बर 5बाट निर्वाचन जितेका प्रदीप पौडेल कि के भन्ने ती लगायतका मान्छेहरूले निर्वाचनमा डलर खर्च गर्न भ्याएका छन्, कहाँबाट आउँछ? अनि तिनैलाई भोट दिएका छन् भनेपछि
हामी जस्तो हेलिकप्टर चढेर आउनेलाई नदिएर दुई खुट्टा चाहिने चाल्दै आउनेलाई नदिनुस् भन्ने सम्मको त्यो ती शब्दहरू जुन प्रयोग भए,
हो अब अनि त्यसैले भए त नेपाली जनताले के
अनि नेपाली समाज कुन स्तरमा छ, राजनीति कुन स्तरमा छ त यस हिसाबले?
एकैछिन यसैले नेपाली जनताले तिनैलाई भोट दिए। मैले तपाईँलाई दिनुसम्म दुःख पीडा आदि इत्यादि जे जे दिएँ, तर तपाईँले नि मलाई मालिक भन्नुभएको छ, म के गर्ने त?
यति उच्च तहको व्यक्तिबाट यति निम्न स्तरको जनतालाई पशु समान तरिकाले व्यवहार गर्ने त्यो खालको मानसिकताको विकास के कारणले हुन्छ?
अब तपाईँ होइन, तपाईँले भनेको कुरालाई ठ्याक्कै उल्टा गरेर हेरौँ न। त्यति उच्च तहको मान्छेले यति निम्न स्तरको कुरा गर्दाखेरि के होला भनेर तपाईँले जे भन्नुभएको छ, तर त्यत्रो उच्च तहमा कति निम्न स्तरका पुगेर छन् भने पनि त भोलि भएन। यो अरू कुरामा नेता अभिनेता उसको दसको दोष आदि इत्यादि जे भनौँला, निर्वाचनमा मतदान गर्न त तपाईँलाई कसैले रोकेको थिएन नि, रोकेको थिएन नि। मतदान नगर्न पनि रोकेको थिएन। 40% मान्छेले त मतदान गरेनन् नि, तपाईँले किन गर्नुभयो? कसलाई गर्नुभयो? त्यही हेलिकप्टरलाई गर्नुभयो। कसलाई गर्नुभयो? त्यही एमसिसीलाई गर्नुभयो। कसलाई गर्नुभयो? त्यही लिपुलेक लिम्पियाधुरा कालापानीलाई गर्नुभयो। कसलाई गर्नुभयो? ललिता निवासलाई गर्नुभयो। कसलाई गर्नुभयो? बुढी गण्डकीमा अर्बौं भ्रष्टाचार गर्नेलाई गर्नुभयो।
त्यसो त यो एनसेल काण्ड बाँकी नै छ, व्हाइट बडी यी त अब चर्चा गरेरै साध्य छैन।
अनि होइन, त्यो त अथाह छ भनेर होइन, चर्चा गरेरै साध्य छैन। त्यसैले गर्दाखेरि तिनीहरूलाई पटक पटक सत्तामा पुर्याउनु त नेपाली जनता नै हो नि त। तपाईँ मलाई सत्तामा पुर्याउने, म भ्रष्टलाई सत्तामा पुर्याउने, अनि सडकमा नारा लगाउने भ्रष्टाचारी मुर्दाबाद भनेर। यसै कारणले गर्दाखेरि
भनेपछि प्रहरीले तिनीहरूमाथि दमन गरेको त एक तहले सबक सिकाउन या चेतनाको विकास गर्न हो भनेर आक्रोश व्यक्त गरियो भने पनि एक तहमा ठिकै हुन्छ।
तर भ्रष्टाचारको विरुद्धमा जुलुस आयो, नारा लाग्यो भने त्यसलाई दबाउनु किन पर्यो? नभए जुलुसै आउँदैन, भयो भने तपाईँले दबाएर भ्रष्टाचार बन्द हुन्छ र तपाईँले दबाउनु भयो भने त झन् पो बढ्छ त। नेपाली जनताले कस्ता पात्रलाई रोजेछन् त्यो प्रष्ट भयो। र यो गएको 5 वर्षमा जे अप्रिय गतिविधि भयो भन्थे नेपाली जनता, होइन है यिनीहरूले गरेको कुरा ठिक रहेछ भनेर तिनीहरूलाई नै रोजे।
रवि लामिछानेको नेतृत्वमा सरकार बन्न सक्ने अर्थात् रवि लामिछाने प्रधानमन्त्री बन्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? यो राजनीतिक पार्टीहरूको चरित्र र पात्रहरूको जुन उपस्थिति छ सामान्य अहिले प्रत्यक्षमा आएकाहरू,
म चाहिँ देख्दिनँ, तर पनि राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ, सम्भावना जे पनि हुन सक्छन्, घट्न सक्छन्। तर अहिले जुन प्रकारको नागरिकता विवादको विषय छ र जुन प्रकार सङ्घीयताको बारेमा उहाँहरूको फरक धारणा छ, त्यसै गरेर उहाँहरूको पार्टीको सैद्धान्तिक अवधारणाको बारेमा जुन कुरा ठेगानै छैन भने मलाई लाग्दैन यो। अब एकदम अहिले हामी कुरा गर्दै गर्दाखेरि यहाँ हामी कुरा गरिराखेका छौँ, भैँचालो नै आयो भने के गर्ने भने भैँचालो आउँदैन कसरी भन्ने, आउन पनि सक्छ नि। तर पनि के भने वर्तमान परिदृश्यलाई हेरेर म त्यति सम्भव सापेक्ष देख्दिनँ। र उहाँले आफ्नो कथन नै भन्नुभएको छ कि राजनीतिक रूपले सैद्धान्तिक रूपले पार्टीमा आउनुभएका कार्यकर्ताहरू के के अवधारणाद्वारा आबद्ध हुनुहुन्छ थाहा भएन, तर यो वर्तमान गतिविधिसँगको असन्तुष्टि चाहिँ हो भनेपछि होइन, असन्तुष्टि हुनु एउटा कुरा भयो, तर पार्टी हुनका लागि त राजनीतिक सिद्धान्तिक अवधारणा चाहियो नि।
नयाँ पार्टीले पाएको मत
तपाईँ समाजवादी, प्रजातन्त्रवादी, साम्यवादी, जे जे वादी। यस कारणले गर्दाखेरि सबै भ्रष्टाचार गरेका शक्तिहरूले भ्रष्टाचारको विरुद्धमा कारबाही गर्छौँ भनेर घोषणापत्र जे लेखेका थिए तिनै भ्रष्टलाई उम्मेद्वार बनाएर तिनै भ्रष्टलाई नेपाली जनताले भोट हाले। धन्य छन् नेपाली जनता।
गठबन्धनबाट सरकार बन्न नसक्ने, बहुमत नपुग्ने, त्यसका लागि एउटै पार्टीको सहयोगबाट बनाउने हो भने काङ्ग्रेस र एमाले पुर्याउने चर्चा छ, त्यो सम्भावना चाहिँ कतिको देखिन्छ?
होइन, अब काङ्ग्रेस र एमाले पुर्याउने सम्भावना छ। काङ्ग्रेस र एमाले भन्ने बित्तिकै अब केपी शर्मा ओलीजी र शेरबहादुर देउवाजीलाई माइनस गरेर त हुँदैन होला। हिजो प्रतिनिधि सभा विघटन गर्दादेखिका अहिलेसम्मका इतिवृत्ति हेर्दाखेरि यदि त्यो सरकार बन्यो भने त्यो नेपाली जनताको लोकप्रिय हित समुन्नतिको सरकार होला कि फेरि ठगबन्धन लुटी खाने होला र 6 महिनापछि पार्लियामेन्ट विघटन होला?
त्यो अनुमान गर्न सकिन्छ।
होइन, तपाईँ जब स्थिरता देख्नुहुन्न, स्थिरता कहाँ छ त? यसकारणले गर्दाखेरि यो निर्वाचनले नेपालमा अरू राजनीतिक अस्थिरता र अरू राजनीतिक बिचौलिया र हर्स ट्रेडिङ, खरिद बिक्री, अहिले हेर्दैछौँ नि 3% मत पाउने, कुनै के प्रतिशत मत पाउने, राष्ट्रिय पार्टी हुने, अराष्ट्रिय पार्टी हुने, हामी यो सब कुरा के हेरिराखेका छौँ? सबै तिमीलाई सत्तामा पुग्नु पर्यो। होइन भने अहिले तिमीहरूले जुन प्रकारको मत प्राप्त गरेका छौ त्यो प्राप्त गरेको कारणले त नेपाली जनताले कसैलाई अविश्वास त गरेन नि। पार्लियामेन्ट विघटन गरेको पनि ठिक छ, यो परमादेशको सरकार बनाए पनि ठिक छ, दोहोरो नागरिकता भएको रवि लामिछाने पनि ठिक छ, मधेस is not Nepal भन्ने सीके राउत पनि ठिक छ, भ्रष्टाचारमा मुद्दा चलिराखेको विजय गजदार पनि ठिक छ। नेपाली जनतालाई सुशासन किन चाहियो?
रवि लामिछाने निर्मल निवास अर्थात् ज्ञानेन्द्र शाह निकट व्यक्ति हुन् भन्ने सम्मको पनि कुरा सुनिन्छ। यहाँले यो विषयमा केही जानकारी पाउनु भएको छ?
म राज संस्थावादी भएँ, राजावादी भएन के? मलाई लाग्छ अब हेर्दै जानु होला, यो अत्यन्त तरल प्रतिनिधि सभाले मुलुकलाई स्थिरता दिन सक्दैन।
ज्ञानेन्द्र शाह र रवि लामिछानेको निकटता बढ्न सक्ने अनुमानलाई चाहिँ कसरी हेर्नु भएको छ त? त्यो ज्ञानेन्द्र शाहद्वारा नै सडकमा आएका थिए र शक्तिमा पनि पुगे भन्ने गरिन्छ, त्यो अनुमान सत्य सापेक्ष छ?
म चाहिँ त्यति उत्कर्षमा तपाईलाई निवेदन गर्न सक्दिनँ। अघि पनि मैले भने राजनीति सम्भावनाको खेल हो। हिजो केपी शर्मा ओली, पुष्पकमल दाहाल र माधव कुमार नेपालजी एउटै पार्टीमा हुँदा उहाँहरूले भन्नुभयो सन् 19मा सी जिनपिङको जस्तै, सी जिनपिङ विचारधाराद्वारा जस्तै हामी नेपालमा दशौं वर्ष 20औं वर्ष शासन चलाउँछौँ भन्नुभयो। गणतन्त्र बहुदलीय व्यवस्थामा गणतन्त्रमा तपाईँ बहुदलवादमा आधारित सरकारमा बस्नु भएको छ। सी जिनपिङको जस्तै दलविहीन कम्युनिस्ट राज्य व्यवस्था चलाउँछु भनेर तपाईँहरू प्रेस मिट गर्नुहुन्छ। तपाईँले प्रेस मिट गरेको 3 महिना पुग्दा नपुग्दा तपाईँको पार्टी 3 टुक्रा भयो र दुई दुईचोटि पार्लियामेन्ट विघटन गर्नुभयो। सी जिनपिङ चाहिँ अहिले पनि सत्तामा पुगेकै बसेकै छन्। त्यसैले सम्भावनालाई इन्कार गर्न सकिँदैन। भेट्यो होला, कुरा गरे होला, तर सम्भावना हो होला। महन्त ठाकुरहरू चुनाव हारे, उपेन्द्र यादव पनि चुनाव हारे, जनमत पार्टी चुनाव जित्यो, CK Raut. Madhes is not Nepal भन्ने मान्छेलाई भोट हाल्ने को? नेपाली जनता। अनि एमसीसीमा भएको यो प्रावधानले नेपालको सम्प्रभुता त अमेरिकामा पुग्यो नि भनेर चिठी लेख्ने को नेपालको सरकार, अनि तिनैलाई भोट दिने को यिनै नेपाली जनता। कसलाई चाहिएको छ देश? यो निर्वाचन यसले नेपाललाई शान्ति, सुव्यवस्था, स्थिरता यसले बाटो समग्रमा दिने कसले गर्ने? अब फेरि 40% नेपाली जनताले मतदान गरेनन्। निर्वाचन आयोगको कथन अनुसार 61% नेपाली जनताले मतदान गरे भने अब सदर बदर आफ्नो ठाउँमा फेरि जे होला त्यो भरे भोलि हेर्दै गरौँला। ती मतदान नगर्ने नेपाली जनताको लागि यो पार्लियामेन्ट हो कि होइन? नेपालको सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। 40% नेपाली जनताले त मतदान गरेनन् नि। तिनीहरूले चाहिँ एमसीसी अनुमोदन गर्नेलाई पनि रुचाएनन्, नो भोट। तिनीहरूले भ्रष्टाचारीलाई पनि नो भोट। अहिले हेर्नुहोस्, विजय गजदार चुनाव लडिराखे भनेदेखि सम्पूर्ण अपराधीहरूको साम्राज्य भएको ठाउँमा संसारमा कहीँ तपाईँले यस्तो देख्नु भएको छ? आफूले बनाएको प्रधान न्यायाधीश नजरबन्दमा राखेर अनि तपाईँ सुशासन गर्नु, उनीमाथिको अभियोग पनि पुष्टि गर्न सक्नु भएन तपाईँले, उनलाई कसुरदार पनि भन्न सक्नु भएन तपाईँले।
Every people is innocent unless prove guilty. समाजमा सबै मानिस भलाद्मी छन् भन्ने अनुमान गर्नुपर्छ तबसम्म जबसम्म प्रमाणित अपराधी प्रमाणित हुँदैन। अपराध के प्रमाणित भयो? खै त गर्नु भएको छ। अब फेरि यो अहिलेको गठबन्धनवाला फेरि सरकार कुन सैद्धान्तिक धरातलमा रवि लामिछानेजीको पार्टी स्थापित भयो? उहाँ आफैले अस्ति 7 गतेको एउटा अखबारमा उहाँ आफैले भने बमोजिम हाम्रो दलको सैद्धान्तिक दृष्टिकोण स्पष्ट छैन, दलका कार्यकर्ताहरूको राजनीतिक सैद्धान्तिक प्रतिबद्धता स्पष्ट छैन। अब तपाईँ काङ्ग्रेस, एमाले, माओवादी के वादी पार्टी तपाईँ? त्यस्तो खालको यो प्रतिनिधि सभा जुन बनेको छ त्यो प्रतिनिधि सभालाई तपाईँ घरमा अपराधी पालेर सुशासन खोज्ने,
एक हिसाबले त रवि लामिछानेले आफू सङ्घीयताको पक्षधर रहेको र गणतन्त्रवादी रहेको, देशमा सुशासन स्थापित गर्न र बेथितिको अन्त्य गर्नका लागि काम गर्ने हाम्रो मुख्य एजेन्डा रहनेछ भनेर बोलेका छन्।
यो यस्तो यो भ्रमवाला कुरा नगरौँ न।
उनीहरूले बोलेको कुरा
तपाईँको सुशासन प्राप्त गर्ने तपाईँको राजनीतिक आदर्श के, सिद्धान्त के? संविधानको धारा 269 ले समान राजनीतिक विचारधारा भएका मान्छेहरूले राजनीतिक दल खोल्ने आदि इत्यादि कुरा भन्छ। संविधानको धारा 17 को 2 ले भन्छ विचार र अभिव्यक्तिको स्वतन्त्रता। तपाईँको राजनीतिक सैद्धान्तिक विचार के हो? रविजीको राष्ट्रिय स्वतन्त्र पार्टी, कुन राष्ट्रिय कुन स्वतन्त्र कुन पार्टी आफ्नो ठाउँमा होला। उनले आफूले निर्वाचन जाँदा प्रत्यक्ष र समानुपातिकमा मत हालेपछि प्रहरीले यो प्रदेश सभाको भन्दा म प्रदेशमा भोट हाल्दिनँ भनेर हिँड्या, हेर्नु भएन। त्यसै गरेर बालेन शाहले हाल्नु भएन। तपाईँ यो संविधान अन्तर्गत हो भने नेपाल नागरिकता ऐन 2063 को दफा 10 ले कुनै नेपाली नागरिकले आफू खुसी विदेशी नागरिकता प्राप्त गरेको रहेछ भने उसको नेपाली नागरिकता स्वतः समाप्त हुन्छ। किन उसको नागरिकता समाप्त गरिएन? किनभने अमेरिकामा त दोहोरो नागरिकताको प्रावधान छ, डुएट सिटिजनसिप छ। अनि अहिले एमसीसी पास गर्दाखेरि त अमेरिकाको कानुन र नीतिको उल्लङ्घन गर्दैन भनेर कान समातेको छ। त अमेरिकाको नागरिकलाई यहाँ तपाईँले नै भन्न सक्नुहुन्थ्यो त? के भने?
भनिसकेपछि अब एमसीसीका पक्षधरहरूसँग रवि लामिछानेको गठबन्धन बन्न सक्छ।
एकछिन एकछिन, एमसीसी को पक्षधर को चाहिँ होइन भनेको, नो not again भनेर जे भनिएको थियो के त्यो एमसीसी पास गर्दाखेरि नेकपा एमाले भन्नुहोस् अथवा यो हाम्रो चित्रबहादुर केसीजीको पार्टी भन्नुहोस्, पुष्पकमल दाहालजीको पार्टीको लीलामणि पोखरेल भन्ने मानिस त बरु डढेर खरानी हुन तयार छु, एमसीसी पास हुन दिन्न भन्नुहुन्थ्यो। आज कहाँ जानु? उहाँ खरानी हुनुभयो, एमसीसी खरानी भयो कि उहाँ खरानी हुनुभयो? यसै कारणले गर्दाखेरि एमसीसीलाई नेपाली जनताले कहाँ इन्कार गरे? यो मतदानको उसबाट सबै तिनै आयो त।
यहाँले जुन अहिले भनाइराख्नुभयो, राजनीतिक पार्टीहरूका कार्यकर्ता पनि आफ्ना नेताहरूप्रति अन्धभक्त भए, जो सडकबाट उदाएका थिए अभियन्ताहरू, उनीहरूका फलोवर्सहरू पनि उसै गरी अन्धभक्त रहेको जस्तो देखियो।
जस्तो होइन। अहिले म तपाईँलाई भन्न सक्छु, रोल्पामा 40% मात्रै मत खस्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्याउनका लागि 17,000 नेपाली जनताको शहादत गर्ने क्रियाको प्रारम्भ त रोल्पाबाटै भयो। किन रोल्पामा 40% मान्छेले मात्रै मत हाले, अरू 60%लाई थाहा थिएन? अनि गोर्खामा जहाँ प्रचण्ड उठे 46% मात्रै मत खस्यो। त्यत्रो 17,000 नेपाली जनताको शहादत गर्ने नाइके गणतन्त्र ल्याउने मान्छे नेपाली जनताले गरेको मतदान हेर्दाखेरि के लाग्छ? र फेरि अहिले 1,09,88,570 मत खसेको छ। अब सदर मत कति होला, बदर मत कति होला, 10% मत भयो भने 1,88,000 हुन्छ। 1,88,000मा पार्लियामेन्टमा पुग्ने पार्टी कति होलान्? 66वटा पार्टी उठेका छन्, 8वटा पुगेछ भने 58वटा पार्टी त बाहिर बस्ने भए। 58वटा पार्टीले पाएको मत कति होला 1,88,000मा? भनेपछि 58 छोडिदिनुहोस् हिसाबको सजिलोको लागि, 50वटा पार्टी बाहिर होलान्। तिनीहरूको देशभरिको एउटा पार्टीको भोट जोड्दा 50,000 त होला नि, भने 25 लाख भोट यो बाहिर गयो। नेपाली जनताको प्रतिनिधित्व भएन पार्लियामेन्टमा। त्यसै गरेर 867 जना स्वतन्त्र, एउटाले 500 ल्यायो भने पनि 4 लाख भोट। अब यो सम्पूर्ण कुरालाई जोडेर हेर्ने हो भने प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने मात्रै नेपाली जनताको सदरमतको 70% पुग्ने होला। अब त्यो 70%को 51%ले सरकार बनाउनु पर्यो। प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ भने प्रतिनिधि सभामा कसैको पनि बहुमत नआउने त भयो। अब ठगबन्धन सुरु भयो अनि त्यसले गर्दाखेरि हर्स ट्रेडिङ र फेरि त्यो 70 लाखको बहुमतको सरकार भनेको त 36 लाखको सरकार होला। अनि 36 लाख नेपाली जनताले मतदान गरेको मान्छेले 3 करोड नेपाली जनतालाई शासन गर्ने लोकतन्त्र। फेरि को जो राज्य कोषबाट अथाह भ्रष्टाचार गर्ने, जसले ललिता निवास खरिद बिक्री, सेक्युरिटी प्रेस खरिद बिक्री, गणतन्त्रवादी धर्मनिरपेक्षवादी देशका प्रधानमन्त्री भएर पशुपतिमा सयौं केजी सुनको जलारी चढाउने मान्छेहरू, अनि देश चाहिँ धर्मनिरपेक्ष भन्ने दक्षिण कोरियाको विधवा हक जहानको होली वाइन खाने सबै तिनीलाई त भोट हाले नेपाली जनताले। खोइ जनतालाई यो व्यवस्थासँग असहमति भएको भए त भोट हाल्दैन थियो नि, दोहोऱ्याउँदैन थियो नि, नो not again भनेको कुरा मान्थ्यो नि। र यो निर्वाचनको बारेमा यही राज्य व्यवस्था अन्तर्गतका यी भूतपूर्व प्रमुख निर्वाचन आयुक्त दुई तीनजनाले के भने भने यो अयोधी प्रसाद यादव भन्ने मान्छेले यो दललाई पनि नेपाली जनताले मन पराएनन्, उम्मेद्वारलाई पनि मन पराएनन्। अब नेपालका दल पनि जनताले मन पराएनन् अरे, उम्मेद्वार पनि मन पराएनन् अरे, भोट कसलाई दिए त? त्यसै गरेर नीलकण्ठ उप्रेती के भन्छन् भने राजनीतिप्रति जनताको वितृष्णा भयो भन्छ। अनि तपाईँ भन्नुहुन्छ ठुलो लोकतन्त्र ल्यायौँ हामी। त्यसै गरेर दोलखबहादुर गुरुङ भन्ने मान्छे के भन्छन्, यो लोकतान्त्रिक व्यवस्थाप्रतिको जनताको निराशा हो भन्छ। यत्रो निराशाका बावजुद तपाईँले सुरुमा जे जिज्ञासा राख्नुभयो कसरी सरकार यही हो भनेर, यही हुन सक्छ, यो चाहिँ पोजिटिभ कुरा छ भनेर अहिले के भन्ने, किनभने सबै खरिद बिक्री। त्यसकारणले गर्दा यो निर्वाचनले देशमा भएको अराजकता, व्याभिचार, भ्रष्टाचार, बलात्कार, हत्या अनि यो अनेकका नागरिकता विधेयक, यो सब कुरालाई अनुमोदन गरे नेपाली जनताले धन्य छन्। अन्धभक्त राजनीतिक मान्यता र जसरी पनि सत्तामा पुग्नुपर्छ भन्ने धारणाद्वारा अभिप्रेरित दलीय कार्यकर्ता र यिनै जो 12 बुँदे समझदारीका हकवालाहरू छन्, म तपाईलाई भन्न सक्दछु, मनाङबाट निर्वाचित काङ्ग्रेसका टेकबहादुर गुरुङ भन्ने मानिसको काठमाडौँ फन पार्कको ठेक्का सम्बन्धी विवादमा 31 करोडको भ्रष्टाचारको मुद्दा विशेष अदालतमा विचाराधीन छ। ती मान्छे नेपाली काङ्ग्रेसको टिकटबाट मनाङबाट निर्वाचित भएर आए। हाम्रो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 लाई हेर्ने हो भनेदेखि भ्रष्टाचारको मुद्दा चलेको व्यक्ति दफा 36 बमोजिम स्वतः निलम्बित हुन्छ, संसद सदस्य हुन पाउँदैन। यसै कारणले गर्दाखेरि नेपाली जनताले कसलाई मत दिएछन्, निर्वाचन आयोगले कस्ता मान्छेलाई उम्मेदवारी मन्जुर गरेछ, लोकतन्त्रको पर्यायवाची भन्ने नेपाली काङ्ग्रेसले कस्ता मान्छेलाई निर्वाचनमा उठाएछ, भ्रष्टाचारको अभियुक्तहरूलाई भोट हाल्ने तपाईँ, भ्रष्टाचारी मुर्दाबाद भनेर जुलुस लगाउने तपाईँ नेपाली जनता, निर्मला पन्तको हत्यासँग कार्यवाहीसँग संलग्न भएका भनिएका को मान्छेहरूमाथि कार्यवाही भयो, अनि दुई दुईचोटि प्रतिनिधि सभा विघटन गरेका केपी शर्मा ओलीजीले त ठिकै गर्नुभएको रहेछ त, जनताले त फेरि मत दिए। त्यसै कारणले गर्दाखेरि यो निर्वाचनले गएको 5 वर्षमा म तपाईलाई भनौँ, एमसीसी पास गर्ने नगर्ने विवाद चल्दाखेरि नेपाल सरकारले एमसीसी कार्यालयलाई 2078 भदौमा चिठी लेखेको छ 23 गते। त्यसमा अरू कुराहरूका अतिरिक्त यो सार्वजनिक अखबारमा आएका कुराहरू हुन्। उहाँहरूले के भन्नुहुन्छ, अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले नेपालको सम्प्रभुतामाथि आँच आएको देखिँदैन भनेर शेरबहादुर देउवाको गभर्मेन्टले चिठी लेख्यो। त्यसलाई एमसीसी तपाईँले पास गर्नुभयो? काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी कसले विरोध गर्यो?
भीम रावलले विरोध गरेको थियो, त्यसलाई टिकटै दिएन। देव गुरुङ आदि विरोध सिरोध गरेको थियो गरेर त्यसले पनि चुनाव हारे जस्तो लाग्छ मलाई। अनि भनेदेखि नेपालको सम्प्रभुता अमेरिकामा पुग्यो भनेर यो देशको सरकारले लेखेको चिठी र त्यो एमसीसी पास गर्ने त्यो प्रतिनिधि सभाका यिनीहरू नो not again भन्दा यी पाँचैजनालाई भोट हाले त नेपाली जनतालाई राष्ट्रियता चाहियो, सम्प्रभुता चाहियो। अनि म तपाईँलाई भन्दै थिएँ भ्रष्टाचारको मुद्दामा अब अहिले निर्वाचन आयुक्तले म निर्वाचित भएँ भनेर टेकबहादुर गुरुङलाई प्रमाणपत्र दियो। जो मान्छे प्रतिनिधि सभामा उपस्थितै हुन पाउँदैन त्यसलाई निर्वाचित भयो भन्ने तपाईँ, अनि त्यसलाई भोट हाल्न उम्मेदवार बनाउँदा निर्वाचन आयोग के गर्ने? अनि त्यही भ्रष्टाचारी भ्रष्टाचारका चाङ लागेका मान्छेलाई लाइन लागेर नेपाली जनताले भोट हालेपछि नेपाली जनताले सुशासन खोज्या हो? यसले त त्यही देखाउँछ। अब फेरि अहिले दोहोरो नागरिकताको बारेमा रवि लामिछानेजीको विवाद छ। निर्वाचन आयोगले अब त्यो नागरिकताको विवाद आफू नहेर्ने भने, यसैले दोहोरो नागरिकताको बारेमा निर्वाचन आयोग नहेर्ने हो भने सरकारले हेर्नु पर्यो, गृह मन्त्रालय अन्तर्गत हेर्नुपर्छ यो नागरिकता सम्बन्धी विवाद। अब जतिखेर तपाईँले मलाई तपाईँ निर्वाचनमा जान योग्य हुनुहुन्छ भनेर मेरो नागरिकता प्रमाणपत्र अनुमोदन गरिसक्नुभयो, हिजो तपाईँ अनुमोदन चाहिँ गर्ने, आज उजुर पर्यो भने चाहिँ तपाईँ नहेर्ने। अनि शान्ति समुन्नति। अर्को कुरा म तपाईँलाई भन्दै थिएँ, अहिले अब हेरेन रे, गृहले हेर्ला। गृहले हेरेपछि सुरुमा तपाईँले जिज्ञासा राख्नु भए बमोजिम रवि लामिछानेजीको पार्टी त प्रतिनिधि सभामा त पुग्छ। अनि अघि हामीले कुरा गरिसक्यौँ, अत्यन्त तरल प्रतिनिधि सभा छ, गठजोड गठबन्धनवाला ठगबन्धनवाला, अब फेरि पनि त्यो हिसाब किताब। अनि भोलि त्यही रविजीकै पार्टीका मानिसहरू गठबन्धनको सरकारमा सामेल भए र उनै आफू गृह मन्त्रालयमा पुग्यो भने के होला? मैले तपाईँलाई एमसीसी को यो सरकारले लेखेको चिठीको मैले तपाईँलाई पढेर निवेदन गरेको छु, किनभने एमसीसीमा लेखेको कुराले नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो भनेर लेखेको कुरा मैले तपाईँलाई अहिले पढेर सुनाएँ। नेपालको सम्प्रभुतै अमेरिका पुर्याउनु भएको छ, तपाईँले यहाँ नागरिकता के छान्नुहुन्छ? अनि त्यसको विरुद्धमा नेपाली जनताले किन भोट हालेनन्? पक्षमा हाले त, अनुमोदन त गर्यो। यस कारणले गर्दाखेरि अहिले तपाईँले प्रतिनिधि सभामा आजसम्म निर्वाचित भएका जो पटक पटक राज्य सत्तामा पुगेका ती व्यक्तित्व त कोही पनि हारेन नि चुनाव। शेरबहादुरजी पनि हारेन, केपी ओलीजी पनि हारेन, माधव नेपालजी पनि हारेन, अनि पुष्पकमल दाहालजी पनि हारेन। अनि त्यही कुरालाई अनुमोदन गर्ने को नेपाली जनता होइन? अनि यी नेपाली जनता भ्रष्टाचारको विरुद्धमा नारा लगाउने, यस्तो राज्य प्रणाली।
यो त एक हिसाबले त राज्यको स्रोतको दुरुपयोग पनि भयो। जस्तो अपराधीलाई निर्वाचन प्रक्रियामा सहभागी गराइयो, जनताले त्यही अपराधी या दोषीलाई अनुमोदन गरिदिए। अब त्यो
मलाई फेरि एकदम पीडाका साथ म त र नो not again भनेको कुरामा त्यतिखेर निर्वाचन आयोगले जे आपत्ति गरेको थियो, नेपाली जनताले नो not again त भनेनन् नि, यस is again भने।
दोहोरो निर्वाचन गर्दाखेरि त
त्यसैले नेतृत्वमा केही परिवर्तन छैन। यसैले त भन्दैछु त, जनताले भ्रष्टाचारीलाई अनुमोदन गरे। अहिले 61% नेपाली जनताले जुन यो मतदानमा भाग लिए र यिनीहरूले यो मतदानमा भाग लिँदाखेरि जे नतिजा आइरहेछ हामी कुरा गर्दैछौँ, यो निर्वाचनको परिणामले देशमा रहेको भ्रष्टाचार, विगतको प्रतिनिधि सभाको विघटन, परमादेशको सरकार, आफैले बनाएको प्रधान न्यायाधीशलाई नजरबन्द गरेर राख्ने गतिविधि, एमसीसी पास गर्ने यो विगतको सरकार अनि भ्रष्टाचार, यी सम्पूर्ण कुरालाई नेपाली जनताले अनुमोदन गरेको होइन र यो निर्वाचन मार्फत बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार गर्ने भनेर बाबुराम भट्टराईजीले भन्नुभएको पुष्पकमल दाहालजी निर्वाचनमा पराजित हुनुभयो।
यो निर्वाचन मार्फत
तपाईँले दुई दुईचोटि प्रतिनिधि सभा विघटन गरेर केपी शर्मा ओलीले निरङ्कुशताको पृष्ठपोषक हो भनेर भन्नुहुन्थ्यो, केपी शर्मा ओलीजी निर्वाचनमा पराजित हुनुभयो। नेपाली जनताको अनुमोदनमा सरकार बन्नुपर्ने भनेर परमादेशको आधारमा प्रधानमन्त्री बनेका शेरबहादुरजी चुनावमा पराजित हुनुभयो। त्यसै गरेर भ्रष्टाचारको सिलसिलामा ललिता निवासको बारेमा जति माधव नेपालजीको बारेमा जे प्रश्न उठ्यो होला, माधव नेपालजी चुनावमा पराजित हुनुभयो। यति तरल अवस्थाको निर्वाचन नतिजा आएको छ, यो हुन त अझै आउन बाँकी छ। अहिलेसम्मको नतिजालाई हेर्दा फेरि पनि सिद्धान्तमा सौदाबाजी गरेर गठबन्धन ठगबन्धनवाला सरकार नै बन्ने हो, कसैको पनि 138 सिट कुनै पनि राजनीतिक दलले प्रतिनिधि सभामा प्राप्त गर्न सक्ने अवस्थाको विद्यमानता छैन र यो निर्वाचनको परिणामले अरू राजनीति अस्थिरतातर्फ धकेलिने संकेत देखिन्छ।
नेतृत्व कसले लिएला त? यो अङ्कगणित जो छ सामान्यतया देखिएको छ मतपेटिका।
होइन, अहिले प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेस अगाडि आएको देखिन्छ, समानुपातिकतर्फ नेकपा एमाले अगाडि आएको देखिन्छ। यस कारणले गर्दाखेरि यसैको नेतृत्वमा भन्ने कुरा भन्दा पनि संसदभित्रको समीकरणमा र सिद्धान्तको सौदाबाजी जसले धेरै गर्न सक्ला त्यसैको नेतृत्वमा सरकार बन्ला।
ठुलो दल भएको हिसाबले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्ने सम्भावना र काङ्ग्रेसको सरकारलाई सहयोग गर्न सक्ने अरू साना दलको सम्भावना या एमाले साथ दिन सक्ने सम्भावनालाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब हाम्रो नेपालको राजनीतिक दलहरूको पिपल पाते चरित्रको कारणले गर्दा को कोसँग कतिखेर कहाँ कसरी टाँसिन्छ त्यो अहिलेको भरे भन्न सकिँदैन। तपाईँले भन्नुभए अनुसार नेपाली काङ्ग्रेसभित्रै 3 जना प्रधानमन्त्रीका दावेदार देखिसके, अझ 4 जना पनि, शेरबहादुर पनि, प्रकाशमान पनि, शशाङ्क कोइराला पनि, गगन थापा पनि प्रधानमन्त्रीका दावेदार देखिसके।
गगन थापा।
अब नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्वमा प्रधानमन्त्रीत्वमा सरकार बनाउने भनेर निर्वाचन घोषणा पत्र लिएर जे जनतामा गएको थियो त्यस अनुसारको जनताले मतदान गरेनन्। र फेरि अझै अर्को कुरा, प्रतिनिधि सभामा अहिले निर्वाचित भएर आएका जुन पार्टीको जुन दलको नाउँबाट आएका व्यक्तित्वहरू छन् उनीहरूको दलको राजनीतिक सिद्धान्त, निष्ठा, आधार के हो त्यही नै थाहा छैन। यस कारणले गर्दाखेरि सम्भावना होला, अब ठुलो पार्टी भएको कारणले नेपाली काङ्ग्रेसको हुन सक्ला, तर नेपाली काङ्ग्रेस भित्रैको जुन द्वन्द्व छ त्यसलाई हेर्दाखेरि यसैको सरकार बनिहाल्छ अथवा बन्न सक्छ भने यो समीकरण, यो ध्रुवीकरणको कारणले गर्दा बन्न सक्छ भन्ने कुरा चाहिँ देखिराखिएको छैन।